श्रीमद्भगवद्गीताको दोस्रो अध्यायमा हामी आइपुगेका छौँ। दोस्रो अध्यायमा अर्जुनले म अब मेरा गुरुहरूलाई, मेरा पितामहलाई म युद्धमा कसरी प्रहार गरौँ भन्दै हुनुहुन्छ। 4 नम्बरको श्लोक छ, यसलाई अभ्यास गरिसकेका छौँ। 4 नम्बरको श्लोकलाई उच्चारण गरौँ। अर्जुन उवाच कथं भीष्ममहं शङ्के द्रोणं च मधुसूदन ईशुभिः प्रतियोत्स्यामि पूजार्हा वरिसूदन। त जो पूजार्ह, जो पूजाका योग्य छन्, यस्ता मेरा गुरु र पितामहमाथि, म पूज्यजनहरूमाथि म बाणहरूले कसरी प्रहार गरौँ। अब पहिले अर्जुनले आफ्नो निर्णय भनिदिए। अब भगवानले भन्नुभयो कि उत्तिष्ठ, भगवानले त उत्तिष्ठ परन्तप भनेको छ। यो दुर्बलताको त्याग गर, यो नपुंसकताको त्याग गर। यसरी जो क्षुद्रम हृदय दौर्बल्यम, आफ्ना हृदयमा यो तुच्छ हृदयको दुर्बलता जो तिमीले उत्पन्न गरेका छौ, यसलाई त्याग गर भन्नुभएको छ। अब यहाँनिर म कसरी युद्ध गरौँ त अर्जुनले एकदमै उत्तेजित भएर उठ भनेपछि एकदमै उत्तेजित भएर भगवानलाई आफ्नो निर्णय भनिदिए। अब अलिकति भगवानको वाणी त हो, भगवानको वाणीको असर पनि भयो। अनि अब आफ्नो र भगवानको वाणीका बीचमा सन्तुलन मिलाउँछ। अब त्यहाँ कुरा बनाउँछन् अर्जुनले। 5 नम्बरको श्लोकलाई हामी उच्चारण गरौँ। गुरून् हत्वा हि महानुभावान्,
गुरून् हत्वा हि महानुभावान्,
गुरून् हत्वा हि महानुभावान्,
गुरून् हत्वा हि महानुभावान्,
श्रेयो भोक्तुं भैक्ष्यमपि लोके,
श्रेयो भोक्तुं भैक्ष्यमपि लोके,
श्रेयो भोक्तुं भैक्ष्यमपि लोके,
श्रेयो भोक्तुं भैक्ष्यमपि लोके,
हत्वार्थकामास्तु गुरूनिहैव,
हत्वार्थकामास्तु गुरूनिहैव,
हत्वार्थकामास्तु गुरूनिहैव,
हत्वार्थकामास्तु गुरूनिहैव,
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्,
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्,
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्,
भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्,
गुरून् अहत्वा, ए पुरा उच्चारण गरौँ।
गुरून् हत्वा हि महानुभावान्, श्रेयो भोक्तुं भैक्ष्यमपि लोके, हत्वार्थकामास्तु गुरूनिहैव, भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्।
अब महानुभावान गुरुन अहत्वाहि, महानुभाव, यी त महानुभाव हुन्, यी श्रेष्ठ जन हुन्, यस्ता गुरुन अहत्वा, या गुरुहरूलाई, गुरु माने यहाँनिर श्रेष्ठ पुरुष, यस्ता श्रेष्ठ पुरुषहरूलाई अहत्वा नमारेर श्रेयो राम्रो के छ, श्रेयको अर्थ भयो कल्याणकारी कुरा के छ, भोक्तुम भैक्ष्यम अपि इह लोके, इह लोके भैक्ष्यम भोक्तुम अपि श्रेयः, यस संसारमा गुरुजनहरूलाई नमारेर भैक्ष्यम माने भिक्षाको जो अन्न छ बरु त्यसको भोग गर्नु, त्यसको खानु अपि श्रेयः, बरु त्यसमा कल्याण होला। बरु भिक्षाको अन्न खानु ठिक छ, भिक्षाको अन्न कसले खान्छ? ब्राह्मणले खान्छ। बरुमा आफ्नो वर्णै परिवर्तन गर्नु पर्यो भयो भने अर्काको कर्म गर्नुपर्ने भए पनि बरु गर्छु, तर यस्तो पाप मैले गर्दिनँ। हत्वार्थ कामास्तु, हत्वा यहाँ गुरुन इहैव, यहाँ गुरुजनहरूलाई हत्वा अर्थ कामास्तु, हत्वा मारेर अर्थ कामास्तु, यी जति पनि अर्थको कामना भएका जति पनि भोगहरू छन् भुञ्जीय, अब तिनीहरूलाई रुधिर प्रदिग्धान, यदि मैले भोगहरूको पछि लागे भनेपछि यी भोगहरू त कस्ता हुनेछन्? रुधिर प्रदिग्धान, रगतमा मुचिएका हुनेछन्, रगतले युक्त भएका, चाहे अर्थ भन्नुहोस्, चाहे अन्य कामनाहरू, चाहे भोगहरू, यस्ता यी सबैलाई मैले जो प्राप्त गर्नेछु, मैले प्राप्त गरेका यी भोगहरू कस्ता हुनेछन्? रुधिर प्रदिग्धान। अब अर्जुन पहिले आफ्नो पक्षलाई अगाडि गर्दै भन्छन् कि यदि मैले द्रोण आदिका साथमा, भीष्म आदिका साथमा, जो मेरा लागि पूज्य जन हुन्, यस्ताका साथमा मैले युद्ध गरिन भने अब दुर्योधन एक्लै युद्ध गर्न थोडी आउला, हामीले गर्दैनौँ युद्ध भनेपछि ऊ पनि गर्दैन। अब यस प्रकारले युद्धै भएन भने मलाई राज्य आदि नमिल्ला। अब यसमा राज्य प्राप्त भएन भनेर मैले कुनै दुःख गरिराख्नु पर्ने यसमा छैन। अब मेरो जीवन निर्वाहका लागि के गरौँला भने अब क्षत्रियका लागि भिक्षावृत्ति जो छ त्यो निषिद्ध हो, क्षत्रियले भिक्षावृत्तिमा जान मिल्दैन। तर जीवन निर्वाहका निम्ति पनि मैले जो भिक्षावृत्ति छ, भिक्षा मागेर खाने, घर घर मागेर बरु खाने, यो वाला भिक्षावृत्तिले मैले आफ्नो जीवनलाई निर्वाह बरु गरौँला। तर यी गुरुजनहरूलाई मार्नुभन्दा म यो कष्टले युक्त भएको भिक्षावृत्तिलाई बरु म त ग्रहण गर्दछु। बरु मेरा मतमा, अब यहाँ मत पनि आफ्नो व्यक्त गरे, मेरा मतमा त्यो भिक्षावृत्ति यहाँ आपसमा वध गर्नुभन्दा बरु त्यो श्रेष्ठ छ, राम्रो छ। इहलोके यस संसारमा हैन, इहलोके भैक्ष्यम अपि इहलोके, यस संसारमा यदि मैले भिक्षावृत्तिलाई स्वीकार गरेँ भने हुनसक्छ कहीँ मेरो अपमान होला, कहीँ अरे गाण्डीवधारी अर्जुन भएर पनि यो भिक्षा माग्नेवाला भयो भनेर कहीँ तिरस्कार होला, कहीँ निन्दा होला, निन्दा पनि होला। यस्ताले हेर त युद्ध नगरेर ब्राह्मणले अपनाएको भिक्षावृत्तिलाई स्वीकार गरेको छ भनेकोमा यो गुरुजनहरूलाई मार्नुभन्दा यही ठिक हैन। अब गुरुजनहरूलाई मार्नु पनि निषिद्ध भयो अनि भिक्षा माग्नु पनि यो निषिद्ध भयो। अब त्यसैले दुवै निषिद्ध कर्म भयो। गुरुजनलाई पनि नमार भन्छ अनि भिक्षावृत्ति पनि क्षत्रियले गर्नु हुँदैन भन्ने छ। यी दुवै निषेध गरिएका कुरा हुन्, तर यो निषेधमा गुरुजनहरूलाई मार्नुको सट्टा बरु भिक्षावृत्तिलाई म स्वीकार गर्दछु। अब यहाँ यदि पाइहाले भनेमा पनि, युद्ध गरेमा पनि यी भोगै त पाइने हुन्, राज्य त पाइने हो, वैभव त पाइने हो, सुखै त पाइने हो। यो राज्यको यो सारा सम्पत्ति आदि यही त पाइने हो। अब यसलाई यो जो मैले प्राप्त गर्नेछु, प्राप्त गरे भने प्राप्त गर्नका लागि पहिले के गर्नु पर्यो? प्राप्त गर्नका लागि युद्ध गर्नु पर्यो, युद्ध जित्नु पर्यो। अब युद्ध जित्नुको अर्थ भयो यी आफ्ना जति पनि गुरुजन छन् यिनीहरूको वध गर्नु पर्यो। त जो भोग मैले प्राप्त गर्नेछु यस्ता भोगहरू सबै मेरा गुरुजनहरूका रक्तले मुछिएका हुनेछन्। यस्तो रक्तले मुछिएको भोगलाई भोगेर मैले के गरौँला? यहाँनिर यही भन्नु खोजेको त हो। यस्ता श्रेष्ठ व्यक्तिको हत्या गर्नमा पाप छ। म यो श्रेष्ठ व्यक्तिहरूको हत्या गर्दिन, वध गर्दिन, अनि मेरा मनमा यिनीहरूलाई मारेर भोग भोग्ने कुनै चाहना छैन। ठिक छ, यो श्लोक त बुझियो होला आरामले, हैन? पढौँ त त्यसो भए। गुरु न हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्ष्यमपि हलोके हत्वार्थकामास्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। हामीले पहिले जो श्लोकको उच्चारण गर्छौँ त्यो पहिले श्लोकको उच्चारण गरिएको शुद्ध उच्चारणका लागि हो। जो हामी पछि उच्चारण गर्छौँ त्यस बेला हजुरले श्लोक उच्चारण गर्ने बेलामा अर्थको स्मृतिपूर्वक गर्नुहोस्। कुरा बुझियो हैन? पहिलो पटकको जो स्वाध्याय हाम्रो हुन्छ त्यो शुद्धिकरणका लागि शुद्ध श्लोक हामी उच्चारण गर्न सकौँ। दोबारा उच्चारण गरिएको अर्थसहित अलिअलि त्यसको अर्थको भावना पनि हामी गरौँ। अब यहाँ दोबारा अर्थको भावना गर्ने बेलामा हजुरले अर्थ त राम्ररी सुन्नु पर्यो। अर्थ राम्ररी सुन्नु भएन भने अर्थको भावना कसरी गर्नुहोला? त्यसैले बीचको समय पनि जब जब यी सबै कुराहरू अब यहाँ पहिले श्लोक बोल्छौँ, श्लोकका शब्दको अर्थ गर्छौँ अनि अलिकति त्यसको सारका कुरा पनि यहाँ हामीले गरिरहेका छौँ। सरसर्ती गरेर हामी अगाडि गएका छैनौँ, त्यसैले ध्यान दिनुहोला। अब भगवानले उत्तिष्ठ परन्तप भन्नुभयो। अब अर्जुनभित्र त्यो वाला भाव क्या, मलाई त उठ लड, यस्तो कायरपना कहाँ देखाउँदैछस् भनेर जो भन्नुभयो त्यसको प्रभाव पर्यो। न त पहिले त कहाँ मार्छु र म, यस्तो भोग मलाई त चाहिएन भनेर त यही त भन्नुभयो हैन। भगवानले भन्नुभयो क्लैब्यम मास्म गमा पार्थ, के हो नपुंसकता जस्तो भाववाला, म त लड्दिनँ, यसो त कहाँ हुन्छ। तब यहाँ हेर्नुहोस्, भगवानको वचनको प्रभाव अर्जुनमा गइरहेको छ। अब आफ्नै युद्ध म गर्दिन भन्नेवालामा कुरा मिलाउँदै अल्मलियो अर्जुन। यहाँनिर के भन्नुपर्छ, जब व्यक्तिले आफूले एउटा निर्णय गरेपछि आफ्नै निर्णयमा सफाई दिन थाल्छ नि, विचार गर्नु होला। आफूले एउटा कुराको निर्णय गरिसक्यो, अब निर्णय गर्नेवाला व्यक्तिले आफ्नो कुराको स्पष्टीकरण जब दिन थाल्छ तब सम्झनु यो आफ्नै निर्णयमा ढोलमोल नीति अपनायो, यो एउटा लक्षण बुझिन्छ। नभए एउटा निर्णय दिइसकेपछि अब किन कुरा गरिरहनु पर्यो, यो बस लड्दिन लड्दिन, अब यो हुन्छ त्यो हुन्छको के मतलब? अब लड्दिन भनेपछि जो एकपटक भन्यो कुल धर्म नासिन्छ, जाति धर्म नासिन्छ, वर्ण सङ्कर उत्पन्न हुन्छ, यो थरीथरीका कुरा किन गर्नु पर्यो? या त लड या त नलड, म लड्दिनँ भइगयो। अब यहाँ जो कुरा बनाइरहे, अब कुरा बनाइरहेकोमा आफ्नै जो निर्णय लियो, आफ्नै निर्णयमा आफैलाई सन्देह उत्पन्न भयो, यही भन्नु पर्यो है, सन्देह उत्पन्न भयो। अब 6 नम्बरको श्लोकलाई हामीले अझ पढौँ है त। न चैतद् विद्मः कतरन्नो गरियो,
न चैतद्विद्मः कतरन्नो गरीयो।
न चैतद् विद्मः कतरन्नो गरियो,
न चैतद्विद्मः कतरन्नो गरीयो।
यद्वा जयेम यदि वा नो जयेयुः,
यद्वा जयेम यदि वा नो जयेयुः।
यद्वा जयेम यदि वा नो जयेयुः,
यद्वा जयेम यदि वा नो जयेयुः।
यानेव हत्वा न जिजीविषामस्,
यानेव हत्वा न जिजीविषामः।
यानेव हत्वा न जिजीविषामस्,
यानेव हत्वा न जिजीविषामः।
तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः,
ते स्थिताः प्रमुखे धार्तराष्ट्राः।
तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः,
ते स्थिताः प्रमुखे धार्तराष्ट्राः।
न चैतद् विद्मः कतरन्नो गरियो, यद्वा जयेम यदि वा नो जयेयुः, यानेव हत्वा न जिजीविषामस्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः। अब यहाँनिर के भनिएको एक एक शब्दलाई यहाँ हेरौँ है। अब यहाँ हामी युद्ध गर्नु हो नगर्नु हो यो केही पनि जान्दैनौँ। हामी जित्छौँ हामी जित्दैनौँ यसलाई पनि हामी केही जान्दैनौँ। अनि जो हाम्रा प्यारा हुन् जसका लागि युद्ध गरिरहेका थियौँ उनै हामीसँग युद्ध गर्न उभिएका छन्। यो एउटा भाव हो यसको। बाँकी शब्द अर्थका रूपमा यसलाई हेर्नुहोस्। न चैतद विद्मः, अब हेर्नुहोस्, न च एतद विद्मः, एतद न विद्मः, एतत् च न विद्मः, यो कुरालाई च पनि हामी न विद्मः, विद्मः माने जान्दछौँ, न विद्मःको अर्थ भयो हामी जान्दैनौँ। कतरन न नो गरिय। अब कतरत मध्ये यो युद्ध गर्नु हो या गर्नु होइन, यसका बारेमा पनि नह भने कतर नह, नह हाम्रा लागि यो युद्ध गर्नु ठिक हो वा नगर्नु ठिक हो। गरिय माने श्रेष्ठ, राम्रो कुरा। हाम्रा लागि युद्ध गर्नु ठिक हो वा युद्ध नगर्नु ठिक हो, यो कुराका बारेमा न च एतद् विद्मः, हामी यो कुरा जान्दैनौँ। अब युद्ध गरिहाल्यो, यदवा जयेम, वा हामीले जित्छौँ कि, यदि वा नो जयेयु, या हामीलाई उनीहरूले पो जित्छ, हामी जित्छौँ हामी जित्दैनौँ के थाहा। युद्धको मार्गमा गइसकेपछि अब सबैले भन्छन् जित्नै त जाने हुन्, चुनावमा 20 जना उठेपछि जित्ने त एउटै, 19 जनाले पनि म हार्छु भनेर थोडी भन्छ, अन्तिम दिनसम्म प्रयास गर्छ।
सबै।
त्यस्तै यो यद्वा जयेम यदि वा नो जयेउ, वा नो भनेको हामीलाई जयेउ, उनीले जित्नेछन्। अब यहाँनिर यो कुरा पनि होइन। यानेव हत्वा, यान एव हत्वा, जसलाई नै हत्वा मारेर, न जिजीविषामः, हामी जिउने इच्छा पनि गर्दैनौँ। जसलाई मारेर न जिजीविषामः, हामी जीवित हुने रहने इच्छा पनि गर्दैनौँ। ते जसलाई मारेर हामी बाँच्न चाहँदैनौँ ते उनीहरू नै अवस्थिताः, अवस्थिता भनेको ती नै खडा भएका छन्, स्थित भएका छन्। प्रमुखे, प्रमुख प्रमुख नै हाम्रा सामुन्ने जो देखिए, पछाडि त कति छन् कति छन् है, सामुन्ने जो देखिए, जसलाई मारेर हामी जिउने इच्छा गर्दैनौँ, बाँच्न चाहँदैनौँ, यस्ता प्रमुखे धार्तराष्ट्राः, धृतराष्ट्रका सन्तानका पक्षमा प्रमुखताले अगाडि उभिएका छन् हैन। त यहाँनिर यसका बारेमा लड्यौँ भने पनि यो लड्नु ठिक हो कि होइन, जित्छौँ कि जित्दैनौँ, अनि जिते पनि जसलाई मारेर हामी जिउन चाहँदैनौँ ती नै पहिले उभिएका छन्। त यहाँ पहिलो पंक्ति फेरि हेर्नुहोस्, न चैतद विद्मः कतरन्नो गरियो, म युद्ध गरौँ कि नगरौँ। अब यो कुरा भन्नुको अर्थ के भयो? मेरा लागि श्रेष्ठ के हो भन्ने कुरा भन्नुको अर्थ के भयो? मैले युद्ध गर्नु र नगर्नुमा यसको निर्णय गर्न सकिरहेको छैन। अब भगवानलाई भन्नुहुन्छ तपाईँका हिसाबले त युद्ध गर्नु ठिक हो, तर मेरा दृष्टिकोणमा युद्ध गर्नु ठिक होइन। यहाँ दुईटाको कुरा भयो, तपाईँ र म दुईजना छौँ, तपाईँले भन्नुहुन्छ युद्ध गर, तर मैले भन्छु युद्ध गर्नु उचित होइन। अब यी दुई मध्ये को श्रेष्ठ हो मेरा लागि त्यो स्पष्ट भएन। अब तपाईँको कुरा काटौँ कि आफ्नो भित्री मनको कुरालाई म राखौँ, तब यो कुरा स्पष्ट भएन। अनि यदि अब हजुरले उत्तिष्ठ परन्तप, ए अर्जुन उठ लड भनेर जो भन्नुभयो, अब त्यसका अनुसारले युद्ध गर्न म गए पनि अब जित्ने नै छौँ भन्ने के ग्यारेन्टी? जित्ने छौँ भन्ने कुरा त छैन, वा हामीलाई उनले पो जित्ने छन् कि, यो कुराको पनि हामीलाई थाहा छैन। अब यहाँनिर गएर अर्जुनलाई आफ्नो बलप्रति पनि विश्वास भएन, अनि उतापट्टि एकछिनका लागि भनौँ भगवान श्रीकृष्णका प्रति पनि विश्वास भयो। त्यही होइन, हामी जित्छौँ कि उनले पो जित्छन् भन्नुको अर्थ के हो? आफूप्रति, आफ्नो शक्तिप्रति, श्रीकृष्णप्रति अविश्वास गर्नु। अब यहाँ कुरा बतायो कि परिणाम त पछि हुने हो, परिणाम त भविष्यका गर्तमा छ। अब जो भविष्यका गर्भमा जो रहेको छ त्यो भविष्यका गर्भमा रहेको परिणामलाई अहिले कसरी म भन्ने? अब तपाईमा आफ्नो बल, क्षमता सबको सन्तुष्टि छ, आफूमा विश्वास छ भनेपछि म जित्छु पक्कै पनि, जस्तो अवस्था आए पनि म जित्छु भन्ने हिम्मत यहाँ देखाएन। अब यी यति कुरा अगाडि बढे। अब जो हाम्रा यी कुटुम्बी जन छन्, जो आफन्तजनहरू छन्, यिनीहरूलाई मारेर त हामी स्वयं बाँच्ने इच्छा गर्दैनौँ। भोग भोग्ने, राज्य प्राप्त गराउने, राज्य प्राप्त गराएर भोलिका दिनमा हाम्रो शासन चलाउने, हुकुम चलाउने, यही त गर्ने हो। ए यसो गर, उसो गर, अगाडि आफ्नो क्षेत्रफललाई बढाऊ, अर्को राज्यलाई पनि हामीमा मिलाऊ। अब यस प्रकारले यी जति पनि हाम्रा कुटुम्बीजनहरू छन् यिनीहरूलाई मारेर हामी बाँच्न चाहँदैनौँ। अनि यी नै जसलाई मारेर हामी बाँच्न चाहँदैनौँ, यिनै धृतराष्ट्रका सम्बन्धी भएर धृतराष्ट्रका पुत्रहरूका साथमा उभिएर युद्ध गर्नका लागि अगाडि आएका छन्। श्लोक पढौँ। न चैतद्विद्मः कतरन्नो गरीयो यद्वा जयेम यानेव हत्वा न जिजीविषामस्तेव स्थिता प्रमुखे धार्तराष्ट्र। अल्मलिए अर्जुन। अब वास्तवमा कसैले श्रीमद्भगवद्गीता यदि प्रारम्भ भयो भनेपछि कसैले भन्छ दोस्रो अध्यायको 7वां श्लोकदेखि गीता प्रारम्भ भएको हो, यसो भन्न पनि मिल्छ। अझ दोस्रो अप्सन पनि छ। यसै दोस्रो अध्यायको कसै गुरुहरूले के भन्नुहुन्छ भने 11वां श्लोकदेखि गीता प्रारम्भ भएको हो भन्नुहुन्छ। 11वां किन भनेपछि भगवानले आफ्नो कुरा 11वां श्लोकदेखि भन्नुभएको छ, तर यहाँनिर 7वां श्लोकमा आएर अब आफ्नो बुद्धि लडाउन छोडिदिए अर्जुनले। अहिलेसम्म त आफ्नो बुद्धि लडाए, भगवानको कुरा मानेन, आफ्नै जोर गरिरहे, तर्क दिनमा आफै बलवान भए। तर 7वां श्लोक यस्तो हो जहाँनिर पुगेपछि अर्जुनले आफ्नो बुद्धि लडाएनन्, बुद्धिलाई समर्पण गरिदिए। यस प्रकारको श्लोक भएको हुनाले हामी 7वांदेखि पनि भन्न सक्छौँ। नभए भगवानको वाणी 11वां श्लोकदेखि प्रकाशित भएका कारणले हामीले 11वां श्लोकलाई पनि यहीँदेखि गीताको ज्ञान प्रारम्भ भएको भनेर पनि भन्न सक्छौँ। त आउनुहोस्, पहिले आफ्नो जो कर्तव्य हो, जो निर्णय हो, त्यसमा ढुलमुल नीति अपनाए। अब आफूलाई स्वयं असमर्थ पाए अर्जुनले। असमर्थ पाए त व्याकुलता बढ्दै गयो हृदयमा। भगवानसँग प्रार्थना गर्दछन्। पढौँ। कार्पण्य दोषो पहत स्वभावः,
कार्पण्यदोषोपहत स्वभावः।
कार्पण्य दोषो पहत स्वभावः,
कार्पण्यदोषो
धर्म सम्मूढचेताः
पृच्छामि त्वां धर्मसम्मूढचेता।
पृच्छामि त्वां धर्म सम्मूढचेताः
पृच्छामि त्वां धर्मसम्मूढचेता।
यत्श्रेयः स्यात् निश्चितं ब्रूहि तन्मे।
यच्छ्रेयस्यां निश्चितं ब्रूहि तन्मे।
यत्श्रेयः स्यात् निश्चितं ब्रूहि तन्मे।
यच्छ्रेयस्यां निश्चितं ब्रूहि तन्मे।
शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्।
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 कार्पण्यदोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः। यत्श्रेयः स्यात् निश्चितं ब्रूहि तन्मे। शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्। अन्तिम छ, अन्तिम पदमा कति राम्रो छ। शिष्यस्तेऽहं एक, साधिमां दुई, त्वां प्रपन्नम तीन। यसले के विचार आउँछ कि अर्जुनले अब यहाँ समर्पण गरेका छन्। अनि मलाई बता भन्ने ज्ञान माग्न खोज्ने, आफूलाई चाहिँ शिष्यको रूपमा आफैले स्वीकार नगर, म शिष्य हुँ पनि भन्न नसक्ने, ज्ञान पनि छैन, हैन? अब यहाँनिर आयो, आदेश दिन बन्द गर्यो। अब के भन्छ अर्जुनले? अहम ते शिष्य, म हजुरको शिष्य हुँ, हजुरले मलाई ज्ञान दिनुहोस्। साधीमाम, मलाई शिक्षा दिनुहोस्। अनि कसरी शिक्षा दिनुहोस्? त्वाम प्रपन्नम, म हजुरको शरणागत भएको छु। प्रपन्नको अर्थ के छ? म हजुरको शरणागत छु। अब गुरुले त उपदेश दिन्छ, जुन मार्गको शिष्यलाई ज्ञान छैन त्यो मार्गको ज्ञान पनि गराइदिन्छ, पुरा कुरा पनि बताइदिन्छ, तर त्यो बाटोमा हिँड्नेवाला त गुरु होइन। बाटोमा हिँड्ने को हो? बाटोमा हिँड्ने त शिष्य स्वयंले हो। सारा ज्ञान जति पनि लिए पनि अब त्यो वाला यो कुरा चाहिँ मैले बताइदिनु पर्यो भनेपछि बताइदिन्छन्, तर बाटोमा स्वयं हिँड्नुपर्छ। कल्याण गर्नेवाला, बाटो देखाइदिनेवाला गुरु भए पनि हिँड्नु त आफै पर्यो। अब कसैले बतायो यो बाटो कहाँ जान्छ, मलाई त्यहाँ जानु छ भनेर एकजनाले तपाईँले बताइदिनु, यहाँबाट जा भाइ, यहाँबाट 5 किलोमिटर छ हिँडेर जा, या अर्को साधनमा जा, जानु त खुद पर्ला नि। कसैले निर्देशित गर्दैला, निर्देशित गर्नेवाला गुरु हो। अब गुरुले गएमा त्यो बाटो जाने, नभई नजाने त हुँदैन। बाटो बताउनेवालालाई मलाई घरैसम्म पुर्या भने उसलाई के मतलब, तपाईँ जानुहोस् कि नजानुहोस्। यहाँनिर के भनियो? शिष्यस्ते। अब मनमा यो भाव भयो, कल्याणको कुरा त गुरुसँग सोधिन्छ, सारथीसँग त सोधिँदैन। सारथीलाई त आदेश दिने हो।
अब यहाँ कल्याणको कुरा सोधिरहेको छु भने मैले सारथी मान्नु भएन। अब यो कुराको एउटा भाव अर्जुनका मनमा उठ्न गयो, जो पहिले म रथमा चढ्नेवाला रथी हुँ भनेर थियो, म रथी यी सारथी, हैन, यही त भाव थियो पहिले, म रथी यी सारथी। अब आयो भाइ सारथीलाई ज्ञानका कुरा अब म के गरौँ भनेर कहिले पनि सोधिँदैन, ऊ त चुपचाप बसिरहने हो बस। सारथीलाई कुरा सोध्ने त होइन, म मारु कि नमारु, लडौँ कि नलडौँ, जे गरौँ। त आफ्नो कल्याणको कुरा सोध्ने उद्देश्यले अर्जुन शिष्य बने, शिष्यस्तेऽहम्। यहाँ कल्याण केमा छ? तब यसैलाई हेर्नुहोस्, यो शिष्य भने साधिमाम भन्नुभयो। साधिमामको अर्थ भयो कि मलाई शिक्षा दिनुहोस्। साधीको अर्थ हो पढाउनु, मलाई बताइदिनुहोस् ताकि मैले त्यही कर्म गरौँ। त्यसैले म हजुरलाई साधारण होइन, त्वाम प्रपन्नम। अर्जुनले भन्यो कि म हजुरका शरणमा छु, मलाई शिक्षा दिनुहोस्। अर्थ त्यो हो, हेर्नु, साधिमाम मलाई शिक्षा दिनुहोस्, त्वाम प्रपन्नम म हजुरका शरणमा पर्दछु। कुन रूपले पर्दछु? शिष्यस्ते अहम, अहम ते शिष्यः। स्पष्ट कुरा भयो। मैले आफूलाई हजुरको शिष्य मान्छु, हजुरका शरणमा पर्दछु। अब मलाई उचित मार्ग, उचित कस्तो श्रेयको मार्ग मलाई बताइदिनुहोस्। अब हेर्नुहोस् फेरि पहिलादेखि हेर्नु, कार्पण्य दोषो पहत स्वभाव, कति कुरा छन् यहाँ। कार्पण्य दोष, अलिकति यी कायरता आएका कारणले, के को कायरता, कुन कारणले? यी मेरा सम्बन्धी मारिने हुन् यस कारणले, हैन। कार्पण्य दोष, यस प्रकारको यो दोष आएका कारणले उपहत स्वभाव, मेरो जो क्षत्रिय स्वभाव थियो, आखिर म कमजोर होइन, म लड्नबाट भागिरहेको पनि होइन, तर यो बीचमा कुरा उठ्यो कि यस्तो भएमा के होला, यी मेरा आफ्नै मान्छेहरू अगाडि आएमा यिनलाई मैले मार्नु पर्ला, यिनलाई मारेपछि मैले आफ्नो शासन भोलि कसरी गरौँला, कसरी बाण प्रहार गरौँला, यिनीहरूबाट जितेपछि त्यो खुनले रक्त रञ्जित भएको साम्राज्यलाई मैले कसरी भोगौँला भन्नेवाला विचार आएको। म लड्न सक्दिनँ, यिनीहरूबाट म पराजित हुन्छु, या यो अनुसारले त मैले भनेको छैन। यहाँ के हो, एउटा यो दोष उत्पन्न भयो, कायरताको दोष, यो हत्याको दोष। अनि यसले मेरो जो बलशाली क्षत्रिय बलले युक्त भएको जो मेरो आफ्नो स्वभाव हो, यो स्वभाव तल च्यापिन पुग्यो, हैन। आखिरमा पलायनवादी त होइन, युद्धबाट डरेर त यसो भनिरहेको छैन। त यहाँनिर मेरो क्षत्रिय स्वभाव, अब क्षत्रिय धर्मले त युद्ध गर्नुपर्ने हो, क्षत्रिय धर्मले त युद्ध नगर भन्दैन। शत्रु सामान्य आएपछि आफ्नो ज्यानको बाजी लगेर भए पनि युद्ध गर भन्छ। त अब यहाँनिर यो कायरताका कारणले मेरो क्षत्रिय स्वभाव दब्न पुगेको छ, के भएको छ, नष्ट हुन पुगेको छ। अब यहाँनिर पृच्छामि त्वाम, अब म त्वाम हजुरलाई पृच्छामि म सोध्दछु कि कसरी धर्म सम्मूढ चेत, यो धर्मका विषयमा सम्मूढ ज्यादै मोहित भएको छ, चेता चित्त मेरो चित्त अहिले मोहित भएको छ, यसो गरौँ कि नगरौँ, गर्दा के हुन्छ नगर्दा के हुन्छ, यो मैले हजुरलाई त्वाम पृच्छामि स्पष्ट भयो, हजुरलाई म सोध्न गएको छु।
अब मलाई कस्तो कुरा बताइदिनुहोस्। मैले भनेको कुरा होइन, श्रेय र प्रेयमा मैले त प्रेयको पात्र चुने। प्रेयको अर्थ मलाई जो मनमा लाग्यो त्यो मैले मार्ग चुने, तर हजुरले यत् श्रेयः स्यात् निश्चितं ब्रूहि तन्मे, तत् मे निश्चितं ब्रूहि, हजुरले यकिन गर्नुहोस्। अब निर्णय गर्ने जिम्मा हजुरमाथि छोडिदिए। कस्तो निर्णय गर्ने जिम्मा? यत् श्रेयः स्यात्, जसले कल्याण हुन्छ, कल्याण हुनेवाला कुराको हजुरले निश्चय गर्नुहोस्, निश्चितम। अनि निश्चय गरेपछि हजुरले कल्याणवाला कुरा मलाई भनिदिनुहोस्। कुरा आयो समझ? कल्याण गर्नेवाला कुरा निश्चय पनि मलाई भनिदिनुहोस्। साधीमा मलाई शिक्षा दिनुहोस्, यही अर्थ त गर, मलाई शिक्षा दिनुहोस्। श्लोक पढौँ। कार्पण्य दोषो पहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेता यत् श्रेयः स्यात् निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां। यो शिष्यस्तेऽहं यो शब्द श्री श्री शिष्य, अलि जिब्रो माथि लैजानु। शिष्यस्तेऽहं साधि साधि, यो जिब्रोलाई माथि लैजानु। साधि साधि, दाँतमा नलगाउनु। शिष्य शिष्य, अब हामीले सधैँ शिष्य भनिदिन्छौँ होइन, शिष्य साधि साधि, यसरी चाहिँ अभ्यास गर्नुहोस् है त। अब यो श्लोकमा अर्जुन भगवानका शरणागत भए। अब उनको मनमा आउँछ भगवानले त युद्धै गर भन्ने हो, शरणागत त भए, अब आफूलाई युद्ध गर्ने मन छैन। अब यो पनि थाहा छ अर्का व्यक्तिलाई मैले सोधेँ यो त युद्धै गर भन्ला, लडाइँ भन्ने हो। कृष्णले आफ्नो मनमा त्यस्तो लागेन। किन त्यस्तो कुरा आयो भने भगवानले त उत्तिष्ठ परन्तप भनेर भनिसकेको छ नि त, हैन? उत्तिष्ठ परन्तप, उठ, तिमी अब यहाँ बिचमा बसिरहन योग्य छैन, उठ लड, आज्ञा दिनुहुने हो। अझ पनि अलिकति भगवानको भाव परिवर्तित हुन्छ कि कहीँ? अब हेर्नुहोस् यो श्लोकलाई अलिकति पढौँ। नहि प्रपश्यामि ममापनुद्यात्,
नहि प्रपश्यामि ममापनुद्यात्।
नहि प्रपश्यामि ममापनुद्यात्
नहि प्रपश्यामि ममापनुद्यात्।
यच्छोकमुच्छोषणमिन्द्रियाणां,
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
यच्छोकमुच्छोषणमिन्द्रियाणां
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
अवाप्य भूमा वशपत्नमृद्धम्,
अवाप्य भूमा वशपत्नमृद्धम्।
अवाप्य भूमा वसपत्नमृद्धम्
अवाप्य भूमा वशपत्नमृद्धम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं पत्यम्।
नहि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
अवाप्य भूमा वसपत्नमिद्धं राज्यं सुराणामपि चाधिपत्यम्।
अब महाराज, मलाई त कस्तो लाग्छ भने यो युद्धबाट अलग हट्नुको सिवाय अर्को केही विकल्प छैन। अब यसैलाई यो भाव हो। अब हामी यसलाई व्याख्यात्मक रूपमा अगाडि हेर्दै जाउँ। नहि प्रपश्यामि, आफ्नो निर्णय अझ यहाँ बलियो बनाउन भन्छ। न हि निश्चय पनि, न प्रपश्यामि म त देखिरहेको छैन। मम पनुद्यात्, मम अपनुद्यात्, यो मेरो जति पनि यो मनमा रहेको शोक आदि छ, अपनुद्यात यो दूर हटाउनेवाला कुरा म त देख्दिनँ। के के कुरालाई देख्दिनँ? यच्छोकम उच्छोषणम इन्द्रियाणा, यत शोकम जो मलाई शोक भइरहेको छ, यो शोकलाई हटाउनेवाला कुनै कुरा मैले देख्दिनँ। एक, इन्द्रियाणाम उच्छोषणम, यसले इन्द्रियहरूलाई सुकाइरहेको छ यो चिन्ताले, अनि यस प्रकारको यो शोकलाई हटाउनेवाला, दूर गर्नेवाला यस्तो कुनै पनि मार्ग मैले देख्दिनँ। अर्को, अवाप्य भूमौ असपत्नरिद्धम, अवाप्य प्राप्त गरेर, मलाई प्राप्त भएर, हि भूमौ यो पृथ्वीमा, असपत्न, सपत्न भन्छ शत्रुलाई, असपत्न भन्छ जहाँ शत्रु नभएका होन्, यस प्रकारको शत्रुले रहित भएको असपत्नम रेद्धम, मृद्धम छ नि, रेद्धम, रेद्धममा स सम जोडिदिनुहोस् त के भयो? समृद्धम, हैन? रिद्धममा सम जोडिदिनुहोस्, समृद्धम यानि कि धन धान्यले समृद्ध भएको राज्य पनि छ। अनि असपत्न भन्नाले सपत्नहरू शत्रुहरू पनि छैनन्, यस प्रकारको राज्यलाई प्राप्त गरेर पनि राज्यम सुराणाम अपि चाधिपत्यम, सुराणाम अपि, अब यही छोडिदिनुहोस्, सुराणाम भन्नाले देवानाम आधिपत्यम, अधिपत्य पनि प्राप्त हुन्छ भने पनि अपि छ नि, अपि चाधिपत्यम, देवताहरूको आधिपत्य मिले पनि यो मेरा इन्द्रियहरूलाई सुकाउनेवाला यो जो यत शोकम, जो शोक छ, यो अपनुद्यात, यो हटेर जाओस्, यस्तो म कुनै पनि कुरा देख्दिनँ। ल, नहि प्रपश्यामि। अब यहाँसम्म अर्जुनले यसो सोचे कि भगवानले युद्धै गर भन्छन् भनेर। अब यदि मलाई धन धान्यले समृद्ध यो राज्य मिलोस्, निष्कण्टक राज्य, बिल्कुल कहीँ शत्रुहरू छैन, कोही दुख दिनेवाला छैन भोलिको दिनमा, यस्तो वाला जहाँ प्रजाहरू पनि सुखी छन्, राजा पनि सुखी छन्, सबैसँग खुब धन धान्य छ, कहीँ केही कमी छैन, राज्यमा कोही शत्रु छैन, यस प्रकारको राज्य प्राप्त हुन्छ भने पनि मेरो शोक हट्न सक्दैन। अनि पृथ्वीको कुरा त छोडिदिनुहोस्, पृथ्वीका सट्टा स्वर्गको इन्द्रको दिव्य भोग भएको राज्य मिले पनि मेरो मनमा जो शोक छ, जलन छ, जो चिन्ता छ मनमा, त्यो हट्न सक्दैन। किनकि पहिले भनिसकेको छ नि त पहिलो अध्याय, न म विजय चाहन्छु, न राज्य चाहन्छु, न मलाई सुख चाहिन्छ। किनकि यो राज्यबाट हुन्छ के र, यो भोगबाट यो बाँचेर हुने के हो? जसका लागि हामी राज्य भोग सुख चाहिरहेका छौँ, उनै मर्नका लागि अगाडि उभिएका छन्, आफ्नो प्राणको बाजी लिएर यहाँ बसिरहेका छन्। त यहाँ भनियो निष्कण्टक राज्य मिलेर पो के गर्नु, देवताहरूको आधिपत्य मिलेर के गर्नु, मेरो शोकलाई हटाउनेवाला, मेरा इन्द्रिय सुखाउनेवाला शोकलाई हटाउनेवाला म कुनै कारण यहाँ देख्दिनँ। किन भनेपछि कुटुम्बीजनहरू मर्ने भएका कारणले मेरो मनमा यो जो आशंकाले जो यदि शोक भइरहेको छ, मरेका थोडी छन्, मरेर मरेकै छैन, नमरिकन त यति शोक हुँदैछ। भोलिका दिनमा अब यो युद्ध गरेपछि मर्लान्, त्यसपछि कति शोक होला भन्नुहोस्। नमरिकन यति छ, अझ त मरेकै कोही छैन कतैपट्टि कुनै दिशातर्फ पक्ष र विपक्षमा कसैले हतियार प्रयोग गरेकै छैन, मर्न सुरु भएकै छैन। अनि यस्ता राज्यले मलाई के गर्नु, मेरो चिन्ता बढ्दै गएको छ। पढ। नै प्रपश्यामि ममात्मनुद्या यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसवन्निवृद्धं राज्यं सुराणामपि चाधिपत्यं। सञ्जय उवाच।
सञ्जय उवाच।
एवमुक्त्वा हृषीकेशं,
एवमुक्त्वा हृषीकेशं,
एवमुक्त्वा हृषीकेशं
एवमुक्त्वा हृषीकेशं
गुडाकेशः परन्तप,
गुडाकेशः परन्तप,
गुडाकेशः परन्तप
गुडाकेशः परन्तप
न योत्स्य इति गोविन्द,
न योत्स्य इति गोविन्द,
न योत्स्य इति गोविन्द
न योत्स्य इति गोविन्द
मुक्त्वा तूष्णीं बभूव,
मुक्त्वा तूष्णीं बभूव,
मुक्त्वा तूष्णीं बभूव।
मुक्त्वा तूष्णीं बभूव।
एवमुक्त्वा
ऋषिकेशं
गुडाकेशः परन्तपः न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूव। यो संसारका वस्तुहरूले, राज्यले, सुखले कुटुम्ब रहित भयो भने मलाई सुख मिल्नेवाला छैन वा मेरो शोक दूर हुनेवाला छैन। यही कुरा त भन्नुभयो। अब यहाँनिर सञ्जय महाराजले अर्जुनको स्थितिलाई धृतराष्ट्र महाराजमा निवेदन गरिरहेका छन्। के निवेदन गरे? एवं उक्त्वा हृषीकेशं, सारा इन्द्रियका स्वामी जो हृषीकेश भगवान श्री कृष्ण हुनुहुन्छ, यस्ता भगवान श्री कृष्णमा अर्जुनले यस प्रकारले गुडाकेश परन्तपः उक्त्वा, अनि गुडाकेश परन्तप भन्नाले यहाँनिर राजाका लागि सम्बोधन भयो।
गुडाकेश भन्नाले अर्जुन भयो, ऋषिकेशम भन्नाले श्रीकृष्ण भयो। हे परन्तप, हे शत्रुहरूको नाश गर्नेवाला हे राजा, गुडाकेश एवं ऋषिकेशम उक्त्वा, गुडाकेश अर्जुनले, अब गुडाकेशका दुई अर्थ बताएको थियो, बताए कि बताए? गुडाकेश घुम्रिएका केशलाई के भनियो?
के छ कपाल।
गुडाकेश। अर्को अर्थमा के बतायौं? गुडाका धन ईश, गुडाका माने निद्रा, निद्रालाई जित्नेवाला पनि गुडाकेश। तर त्यहाँ गुडाका ईश अनि यो गुडाकेश, त यहाँ दुवैको भाव फरक छ। एक घुम्रिएको बालवाला कपालवाला, दोस्रो निद्रालाई जित्नेवाला, यस प्रकारका है त। अनि यहाँ ऋषिकेशम एवं उक्त्वा, यस प्रकारले इन्द्रियका स्वामी भगवान श्री कृष्णलाई भनेर अब आफ्नो निर्णय गरिदिए। ल निर्णय के गरे? हे गोविन्द, हे कृष्ण, न योत्स्य, ल जा, म युद्ध गर्दिनँ, भइगयो त जे गर्छ म लड्दिनँ है।
लड्दैन।
न योत्स्य, अब फाइनल भयो। फाइनल के भयो?
म लड्दिनँ।
न योत्स्य, म लड्दिनँ। अब चुपचाप बसेकै थिए, बसे पहिलेदेखि यी अनुनय विनय जति थिए। अब माथि त साधिमाम त्वाम प्रपन्नम भनेको थियो, मलाई शिक्षा दिनुहोस्, म हजुरको शरण भए शिष्य थिए। अझ आउँदा आउँदा कुरा बिग्रियो हैन, तल आउँदा आउँदा भइगयो, यिनले लडाइ भन्ने हुन्, त्योभन्दा त पहिले म भनिदिन्छु गोविन्द म लड्नेवाला होइन यसले है। नयोत्स्य इति गोविन्दम उक्त्वा भनेर तूष्णीम बभूव, आफू चुप्प लाग्नुभयो हैन। तूष्णीम चुपचाप, अब केही भन्नु सुन्नु केही पनि छैन। सञ्जय उवाच एवमुक्त्वा ऋषिकेशं गुडाकेश परन्तप न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूव। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूको दिन शुभ।